यो आस्थमा कति प्रकारका हुन्छन् र कसरी पत्ता लगाउने कि मेरो बच्चालाई चाहिँ यो आस्थमाको चाहिँ इस्यु छ?
हजुर, अब यो आस्थमा चाहिँ बच्चाहरूको आस्थमाको कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ अन्डर 5 आस्थमा एउटा ठुलो चङ्क हुन्छ, 5 वर्षभन्दा सानो बच्चाको आस्थमा। पहिला हजुरले यदि पुरानो मेडिकल लिट्रेचर हेर्नुभयो होइन, र अलिकति के अलिक थोरै कन्जर्भेटिभ चाहिँ हेल्थ केयर सिस्टम के, जस्तो कति ठाउँमा गभर्मेन्टले फन्ड गरे हुन्छ नि त, अनि गभर्मेन्टले औषधि दिने हुन्छ, अनि गभर्मेन्टको funding structure, funding modality change हुन त डिकेड लाग्छ कि होइन। गभर्मेन्टको यो गभर्मेन्टले कस्तो किसिमलाई फन्ड गर्ने, गभर्मेन्टले कस्तोलाई औषधि दिने भन्नेको त टाइम लाग्छ। त्यस्तोमा चाहिँ थोरै अझै पनि अन्डर 5मा आस्थमा भन्न मिल्दैन भनेर भन्नुहुन्छ। यो चाहिँ अब हामीलाई यदि कोही अब उता अस्ट्रेलियाको, युकेको पेरेन्ट्सहरूले सुनिरहनु भएको छ भने बच्चा महिनै पछि स्यास्या हुन्छ तर पनि आस्थमा भन्नु न त्यहाँ भन्नुहुन्छ कि पेरेन्ट्सहरूले।
ए, 5 वर्ष मुनिकोलाई जे गरे पनि आस्थमा छ भनेर भन्न मिल्दैन।
भन्दैनन्। अब यो कस्तो छ भन्दा तपाईँले कुन डक्टरलाई भेट्नु भएको छ भन्ने हुन्छ। अब डक्टर पनि एउटा चाहिँ विभिन्न लेभल हुन्छ नि त, युजली फ्यामिली फिजिसियनले हेर्ने चलन हुन्छ, पिडियाट्रिक पल्मोनोलोजिस्टहरूलाई भेट्नुभयो भने त उनीहरूले भन्छन्, हेर्नुहोस् भन्नै पर्छ, नत्र महिनै पछि यो इमर्जेन्सीमा जानु त राम्रो होइन नि त।
अभियसली।
अर्को पालिको अट्याकले आइसियु पनि पुर्याउन सक्छ नि त। त्यस कारणले सबै कुरा प्रिभेन्टिभ ट्रिटमेन्ट हो नि त आस्थमाको। त्यही भएर चाहिँ अन्डर 5 आस्थमामा चाहिँ यो कन्सेप्ट नै बुझ्नुपर्छ र हामीले चाहिँ रिपिटेडली दुःख दियो भने चाहिँ आस्थमा भनेर लेबल गर्छौँ। अन्डर 5 आस्थमा चाहिँ टेक्निकली दुई थरी हुन्छ। एउटा चाहिँ रुगा लाग्दा मात्रै घ्यार घ्यार हुने, ज्वरो आयो रुगा लाग्यो घ्यार घ्यार भयो, त्यसलाई चाहिँ हामीले एपिसोडिक भाइरल विजर भन्छौँ होइन।
एउटा चाहिँ रुगा लाग्दाखेरि मात्र घ्यार घ्यार हुने,
भाइरल इन्फेक्सन हुँदा मात्रै घ्यार घ्यार हुने
अर्को चाहिँ ज्वरो पनि आयो रुगा पनि लाग्यो त्यसपछि।
होइन, त्यसमै भन्दै थिएँ, त्यसमै ज्वरो रुगा घ्यार घ्यार, त्यो चाहिँ भाइरल इन्फेक्सन पछिको घ्यार घ्यार भयो।
ओके ओके
यस्तो घ्यार घ्यार चाहिँ वर्षमा एक दुईचोटि मात्र हुन्छ भने हामीले आस्थमा लेभल गर्दैनौँ होइन, किनभने बच्चाहरूको सासको नली साँगुरो भएर भाइरल इन्फेक्सन हुँदा विजिङ हुने त्यति असामान्य कुरा होइन।
ओके।
तर यो अब एभ्री मन्थ हुन्छ होइन, वर्षमा 5-6 चोटिभन्दा धेरैचोटि हुन्छ र अलिक दुःख दिएको छ भने भनिन्छ। अर्को चाहिँ अन्डर 5मै पनि ज्वरो छैन खासै, अलिअलि धुलोमा गएको थियो, नाक ठुसठुस गरिरहेको थियो, अलि उभा थियो नि घ्यार घ्यार सुरु भयो, स्यास्या भयो अथवा एकदम खोक्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले मल्टी ट्रिगर विजर भन्छौँ होइन।
ओके
त्यो चाहिँ युजली एलर्जिक आस्थमा जस्तै हुन्छ कि अन्डर 5मा। तर अन्डर 5मा चाहिँ हामीले दुईवटा टर्मिनोलोजी युज गर्छौँ। अब अन्डर 5 वर्षभन्दा माथिल्लोमा चाहिँ पनि भाइरल विजिङ चाहिँ हुनसक्छ होइन, त्यो चाहिँ युजली नन एलर्जिक आस्थमा हुन्छ एउटा नन एलर्जिक आस्थमा।
ओके
त्यस्तो एलर्जिक होइन, भाइरल इन्फेक्सन भएपछि भइहाल्ने ट्याक्क लाएर होइन।
ओके
अर्को चाहिँ एलर्जिक आस्थमा, ए नाक पनि बन्द हुने, रुगा लाग्ने, सुत्न नसक्ने, ठसठस गर्ने, हाच्छी हुने, धुलोमा जाँदा चिसोमा जाँदा अनि खोकी घ्यार घ्यार स्याहाँ स्याहाँ हुने, त्यो चाहिँ एलर्जिक आस्थमा हो।
ओके।
अलि ठुलो मान्छेमा चाहिँ अझ यो ओबेसिटीवाला आस्थमा पनि हुन्छ कि, एकदम मोटो भएको मान्छेहरूमा ओबेसिटी आस्थमा पनि हुन्छ। अरू चाहिँ अकुपेसनल आस्थमा पनि भन्छ। अर्को अकुपेसनल भनेको सर्टेन अकुपेसन गरेको मान्छेलाई, सपोज तपाईँको यो विभिन्न हुन्छ नि, तपाईँको धुलो जेनेरेट हुने ठाउँहरूमा काम गर्ने काठ मिस्त्रीहरूलाई हुने आस्थमा।
काठ मिस्त्रीहरूदेखि लिएर।
आस्थमाका प्रकारहरू हुन्, अब यो सबै थियोरिटिकल कुराहरू भए, तर पेरेन्ट्सलाई थाहा हुनुपर्ने कुरा चाहिँ अहिले मैले भने अन्डर 5 माथिल्लो आस्थमा। अब एउटा क्वेसन हुन्छ नि त आमा बुवाको, यो आस्थमा हराउँछ कि हराउँदैन, यो त्यो क्वेसन त इम्पोर्टेन्ट हो, किन भन्दा अन्डर 5मा यो खोकी र विजिङ त एकदम कमन हो।
अभियसली।
युजली चाहिँ 6 वर्षमा गएर अहिले मैले भनेको थिएँ नि भाइरल इन्फेक्सन हुँदा हुने विजिङ के घ्यार घ्यार, त्योवाला चाहिँ अलिक कम हुँदै जान्छ, हराउने सम्भावना पनि उत्तिकै रहन्छ भने जुन अर्को एलर्जिकवाला छ नि त्यो मल्टी ट्रिगर विजर भने मैले, त्यो चाहिँ त्यति हराउँदैन, त्यो चाहिँ अलिकति गइराख्छ। तर एउटा कुरा के चाहिँ भन्दा नि विथ टाइम युजली सिभिरिटी चाहिँ कम हुन्छ।
ए
आस्थमा जुन अर्ली स्टार्ट हुन्छ जो सिभिरिटी कम हुने भन्ने छ, तर कोही कोहीको चाहिँ अब त्यही त हो नि, आफ्नो आफ्नो शरीर हो है, अब जे छ त्यसमै हामीले बिल्डअप गर्ने हो।
हजुर।
कोही कोहीको चाहिँ अलिकति दुखै दिन्छ आस्थमाले, नहराइकन पछिसम्मै रहिरहने। अब ठुलो हुँदै जाँदा त जेनरली अहिले भने पनि हामीले आफूलाई केले गाह्रो हुन्छ ट्रिगर कन्ट्रोल गरेर पनि आस्थमा कन्ट्रोल गरेर आउनुहुन्छ। तर कोही कोहीलाई चाहिँ एकदम दुःख दिन्छ। युजली सानोमा देखेको आस्थमा चाहिँ माइल्डर हुँदै जान्छ भन्ने हुन्छ, सबैको चाहिँ हुँदो रहन्छ। तर जेनरली प्यारेन्ट्सहरूलाई यो मेरो के हो भन्दा मेसेज, एकदम सानोमा देखेको आस्थमा चाहिँ बिस्तारै माइल्ड हुँदै जान्छ, हराउने सम्भावना अलिक धेरै हुन्छ।
ओके।
ए ओके, एकदम सानोमा देखेको आस्थमा चाहिँ हराएर जाने सम्भावना झन् बेसी।
3-4 वर्ष आएको के चाइल्डहुड आस्थमा बिस्तारै माइल्ड हुँदै जान्छ, हराउने नै हुन्छ। तर मानौँ कसैलाई 15-20 वर्षमा, 18 वर्षमा, 16 वर्षमा आएको आस्थमा त युजली त्यो आस्थमाकै रूपमा अलिकति दुःख दिइराख्ने पनि हुन्छ त्यो।
भनेपछि जति ढिलो आयो यो त्यति गढेर बस्छ।
आस्थमा त जहिले पनि देख्छ। 40 वर्ष, अब पहिला त हामीले 40 वर्षभित्रै आस्थमा देखिन्छ भनिन्थ्यो, अहिले त अब पछि पनि देखिरहेको हुन्छ, तर धेरै पछि देखेकोमा अरू कुरा पनि सोच्नुपर्छ। तर जेनरली चाहिँ चाइल्डहुड आस्थमाको चाहिँ आउटलुक भन्छ क्या, it's very good भन्छ। तर बच्चालाई बचपनमा यति दुःख दिन्छ नि, ओके ग्यार ग्यार स्या स्या एकदम। पेरेन्ट्सलाई चाहिँ अहिले यो जुन अहिलेको हाम्रो यो नयाँ फर्म, नयाँ जुन हाम्रो बजारीकरण, जुन चाहिँ लाइफ स्टाइलमा आएको चेन्ज, खानेकुरामा आएको चेन्ज, सबैले गर्दाखेरि अहिले चाहिँ आस्थमा चाहिँ एकदम कमन छ। बजारमा मात्र होइन, गाउँमा पनि कमन छ। अस्ति एउटा सानो पाइलट स्टडी भएको थियो यो नेपालमा नै, 3टा जिल्लामा, ललितपुर, दोलखा र सिरा। यदि अलमोस्ट 20% बच्चाहरूको चाहिँ कम्युनिटीमा गएर चाहिँ क्वेसन गर्दाखेरि चाहिँ आस्थमाको प्रब्लम चाहिँ देखिरहेछ।
20%?
20%।
त्यस्तो गाउँघरमा पनि?
गाउँघर सबैतिर। अनि कति लाग्छ नि त, अब हामी त यही सम्बन्धी काम गर्छौँ, आज ह्युमन नेचर हो कि आफ्नो आफ्नो कुरोलाई स्कोप बढाउन खोज्छ, हाइलाइट गर्न खोज्छ भन्ने पनि लाग्ला कतिजनालाई। तर मेरो यसमा के छ भन्दा आर्ग्युमेन्ट चाहिँ अब यो हजुरको बाबु नानीलाई समस्या छैन भने त it's fine होइन। बाबु नानीलाई एकदम खोकीले दुःख दिन्छ, स्या स्या घ्यार घ्यार भन्छ भने त you need to treat it.
Obviously.
There's no point. Cough syrup खाएर, एन्टिबायोटिक खाएर त त्यो भनेको त डेस्टिनेसन नभएको जर्नी हो क्या, होइन? त्यो त घुमिरहेको छ, घुमिरहेको छ होइन। एकदम त्यो गुगल म्यापले कहिलेकाहीँ घुमाउँछ नि, नजिक त्यहीँ छ घर तर वरिपरि घुमिरहेको छौँ नि हामी कहिलेकाहीँ। त्यहीँ छ ट्रिटमेन्ट आस्थमाको, तर हामी के छौँ, कुनै उसलाई चाहिँ घुमेर नेभिगेसनमा सानो एरर आयो, हामी एन्टिबायोटिक र कफ सिरपले चाहिँ घुमिरहेछौँ। नजिकै भएको ट्रिटमेन्ट मोडालिटीलाई हामीले समहाउ मिस गरिरहेछौँ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।